म्याग्दी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 2 रुम्बेली गाउँ यति बेला शोकमग्न बनेको छ। चरम गरिबीका कारण विदेश पुगेका एकै परिवारका तीन छोराहरूको शव बाकसमा घर आउँदा कस्तो भए होला त्यस परिवारलाई। रुम्बेली गाउँका धनबहादुर रोकाका 28 वर्षीय कान्छा छोरा धर्मलाल रोका गत 4 वर्ष अघिदेखि मलेसियाको रोजगारमा थिए। त्यहाँको एक कम्पनीमा सेक्युरिटी गार्डको काम गर्ने धर्मलालको शव चैत्र 10 गते त्रिभुवन विमानस्थल हुँदै काठमाडौँबाट जीपको छतमा राखेर ल्याइँदै थियो। धनबहादुरका 4 छोराहरू र 2 छोरीहरू मध्ये 2 छोराहरूको शव विदेशबाट त्यसअघि नै आइपुगेको थियो। 18 महिना अघि मात्र माइला छोराको शव विदेशबाट आएको थियो भने 10 वर्ष अघि जेठा छोराको पनि विदेशबाट शव बाकसमा आएको थियो। दैवको चोट पर चोट सहेका धनबहादुर आफै पनि प्यारालाइसिसका रोगी छन्। उनकी 65 वर्षीय श्रीमती नीलमती सहित त्यो परिवारको एकमात्र सहारा भनेकै उनै कान्छा छोरा धर्मलाल थिए। साइला छोरा थमबहादुर छुट्टा भिन्न भई बसेका छन्। बिरामी बाबुलाई नियमित 2000 को औषधि खर्च पुर्याउने उनै छोरा धर्मलाल थिए। अब त्यो सहारा टुटेपछि बाबु धनबहादुरको बाँच्ने आशा पनि टुट्दैछ। दशैंमा आउँछु, विवाहको तयारी गर्नु भनेर दिदी शशिकलालाई 2 घण्टासम्म फोन गरेका धर्मलाल मलेसियाको आफू सुत्ने कोठामा निदाएको निदाई अवस्थामा मृत फेला परेका थिए।
मलेसिया। मन बुझाउन कोसिस गरे है, मेरो खबर सुनेर नबनाए आमा मुटु छिया छिया, नबनाए आमा मुटु छिया छिया।
अन्य घरमा झैँ त्यस घरमा पनि चैते दशैंको चहल पहल चल्दै थियो। हाँसी खुसीसँग दशैं मनाउने तयारी भइरहेको बेला धर्मलालका साइला दाजु थमबहादुर रोकालाई मलेसियाबाट उनका जेठानको फोन आउँछ। धर्मलालको मृत्युको खबरले त्यस परिवारमा मात्र नभई सिङ्गो रुम्बेली गाउँ बलिन्दा र आँसुको पोखरी बन्न पुग्छ। अरू गाउँमा चैते दशैंको रमझम चल्दै थियो भने चैत्र 11 गते त्यस घरमा क्रियाक्रमको कुनो बस्दै थियो। जेठा छोराको पनि वैदेशिक रोजगारकै क्रममा ज्यान गएको पीडा सहिसाध्य नभइरहेको बेला फेरि अर्का माइला छोराको पनि 18 महिना अघि विदेशमा मृत्यु भएर बाकसमा शव आएको थियो। त्यही आलो गाउँमा फेरि कान्छा छोरा धर्मलालको पनि विदेशबाट धन आउनुको साटो बाकसमा शव आउनु भनेको कम त कारुणिक घटना होइन।
परदेशी र घरदेशीको कहिले।
धर्मलालका दुवै दिदीबहिनीहरू भन्दै थिए, हे मेरो बाबु, अस्ति त।
जीपबाट शवको बाकस निकालेर तल आँगनमा राख्दा साराका आँखामा बलिन्दारा आँसु थिए। कसैले कसैलाई सम्हाल्न सक्ने अवस्था थिएन।
मरुभूमि बलुवामा।
जिउडाल भएका धर्मलाल स्थानीय तहमा राम्रो खेलाडी समेत थिए। उनलाई नजिकबाट चिन्ने स्थानीय युवा तुलबहादुर पुन धर्मलाललाई यसरी सम्झिन्छन्।
प्रतिभाशाली व्यक्ति हो। मसँगै सँगसँगै भलिबल खेलेको एकदमै मिलनसार खेलाडी हो र ऊ र म लगभग मभन्दा एक ब्याच पछाडिको, पढाइमा पनि एकदमै राम्रै मान्छे हो। ऊ आर्थिक अवस्था कमजोरीका कारण अहिले विदेश बाध्य भएको थियो। अनि उसले बिचैमा पढाइ छोडेर वैदेशिक रोजगारको सिलसिलामा मलेसियामा गए पश्चात अरू दाजुभाइहरू जसरी एउटा घरबाट सगुलमा नबसिकन छुट्टिएर बसेका थिए र घरमा भएका बाबु बुढाबुढी बाआमालाई एकदमै बुढेसकालको लट्ठी नै आफू भएका थिए कि एउटा उनले जुन बाबालाई चाहिने औषधि उपचार खर्च, त्यसै गरेर आमालाई चाहिने औषधि उपचार खर्च, त्यसै गरेर समाजमा जुन एउटा भूमिका निर्वाह गर्नुपर्ने हो त्यो कर्तव्य सबै आफैले काँधमा बोकेका थिए र बाबा आमालाई एउटा उपचारको लागि पनि उनी एकदमै सहारा बनेका थिए। अहिले जो उहाँ बिते पश्चात हामी पनि एकदमै दुःखी भएका छौँ कि एउटा आफ्नो बाबाआमाको जिम्मेवारी पुरा गर्दै गर्दा, सङ्घर्ष गर्दै गर्दा उहाँ जानुभयो।
हुन पनि अत्यन्तै खाइलाग्दा युवा थिए धर्मलाल। दशैंमा विवाहका लागि उनले स्थानीय तहमा एक युवतीलाई मन पराएर ढुक्का समेत पारिसकेको बताइएको छ। अझ उनकी जीवनसाथी हुने सपना बोकेकी ती युवतीको हालत के भए होला? लाखौं नेपाली युवा यो देशको गरिबी र बेरोजगारीका कारण धन कमाउने सपना बोकेर विदेश जान्छन्। ती मध्ये हजारौंको।
एउटै घरमा तीन भाइको बाकसमा शव आउँछ भने कसरी सहन सके होलान् ती वृद्ध बाबुआमाले। गत 9 वर्षदेखि वृद्ध धनबहादुर प्यारालाइसिस रोगले थला परेका छन्। अब उनलाई नियमित औषधि कसले पुर्याउला? दैवले एकपछि अर्को हुँदै तिनै भाइ छोरालाई वैदेशिक रोजगारकै क्रममा चुड्यो। धनबहादुर र उनकी पत्नी यति बेला फिरन्तरे जोगी भएर हिँडौँ कि भन्ने अवस्थामा पुगेका छन्। अत ती वृद्ध दम्पतिलाई अब हर कोही नेपालीबाट सहयोग हुन जरुरी छ। शव बुझबुरात गरेको पत्र परिवारका प्रतिनिधिहरूलाई थमाएर सम्बन्धित निकायका कर्मचारी फर्केका छन्।
हजुर, हेलो।
तर राज्यले दिने भनेको क्षतिपूर्तिको अत्तो पत्तो छैन। त्यस परिवारमा राज्यको समेत ध्यान जाओस् भन्दै र एकै परिवारका तीन भाइको शव विदेशबाट बाकसमा आएका त्यस परिवारका वृद्ध दम्पतिलाई जो